दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मधेशमा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। एभन्युज खबरको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यस कार्यक्रम मार्फत हामी प्रदेशका जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मधेस प्रदेशभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर समग्र राष्ट्रको विकासमा भने यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनाहरूलाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने नारासहित वीरगञ्जमा सञ्चालित समुदाय प्रहरी साझेदारी अभियानको उद्घाटन गरिएको छ। अभियानको उद्घाटन कार्यक्रममा बोल्दै पर्साका प्रमुख जिल्लाधिकारी लोकनाथ पौडेलले अपराध नियन्त्रणमा समुदायले प्रहरीलाई सहयोग गर्नुपर्ने बताए। समाजमा रहेको विकृति, विसंगति तथा आपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्न प्रत्येक नागरिकले प्रहरीलाई सहयोग गर्नुपर्नेमा जोड दिँदै समाज परिवर्तनसँगै अराजकता नियन्त्रणका लागि आफ्नो समुदाय स्तरबाट प्रहरीलाई सहयोग गर्न आग्रह समेत गरे। कार्यक्रममा पर्साका प्रहरी उपरीक्षक रेवती ढकाल, जिल्ला समन्वय समिति पर्साका प्रमुख नेक मोहम्मद अन्सारी लगायतले आफ्नो धारणा राखेका थिए।
मोलमोलाई गरेर दाइजो लेनदेन भइरहेको समयमा बिना दाइजो विवाह गर्ने एक मुस्लिम जोडीलाई वीरगञ्जमा सम्मान गरिएको छ। दाइजो एवं सामाजिक कुरीति विरुद्ध जागरण मञ्चले सरोज अन्सारी र सहनाज अन्सारीको जोडीलाई प्रशंसा पत्र सहित सम्मान गरेको हो। सर्लाहीको बलरा नगरपालिका 6 रज्जाक अन्सारीका छोरा सरोज र वीरगञ्ज महानगरपालिका 13 मुडलीका अताउल्लाह अन्सारीकी छोरी शाहनाजको शनिबार विवाह गरिएको थियो। पेसाले शाहनाज र सरोज दुवै इन्जिनियर हुन्। शाहनाज जिल्ला प्राविधिक कार्यालय पर्सामा सिभिल इन्जिनियरिङ र सरोज विद्युत प्राधिकरणको क्षेत्रीय कार्यालय विराटनगरमा इलेक्ट्रिकल इन्जिनियरको रूपमा कार्यरत छन्। दाइजो बिनाको आदर्श तथा उदाहरणीय विवाह गरेकाले उनीहरूलाई सम्मान गरिएको मञ्चका अध्यक्ष ब्रिजेश्वर प्रसाद चौधरीले बताए। मञ्चले दाइजो तथा बाल विवाह जस्ता सामाजिक कुरीतिहरू विरुद्ध जागरण अभियान सञ्चालन गर्दै आएको छ। छठ पर्व नजिकैसँगै वीरगञ्ज र आसपासका क्षेत्रका नदी तथा पोखरी सरसफाई गर्ने क्रम सुरु भएको छ। वीरगञ्जको मुरली, नगवा, छपकैया स्थित पोखरीहरूको सरसफाई गर्ने क्रम सुरु भएको हो। यतिबेला स्थानीय प्रशासन, सेना, प्रहरी, सशस्त्र प्रहरीको सहयोगमा स्थानीय टोल विकास संस्था, छठ पूजा व्यवस्थापन समितिहरू मिलेर नदी तथा पोखरीहरूको सरसफाई गरिरहेका छन्। कतिपय पोखरीहरू वर्षभरि सफा नगरिएका कारण झारहरूले पुरै ढाकिएको छ भने कतिपय पोखरीमा जथाभावी फोहोर फालिएकाले दुर्गन्धित छ। वर्षभरि पोखरीमा जथाभावी फोहोर गरिए पनि छठमा पोखरीको विशेष सरसफाई हुने गरेको छ। व्यवस्थित वीरगञ्ज अभियानका संयोजक दिलीप राज कार्कीले अभियान अन्तर्गत छठ पर्वलाई मध्यनजर गर्दै सार्वजनिक पोखरी सरसफाई गर्ने अभियान सुरु गरेको बताए। उनका अनुसार सेना प्रहरीको सहयोगमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 तेजारथ टोलमा रहेको पोखरीको सरसफाई गरिएको छ। पोखरी सरसफाई अभियानले छठ पर्व अझै पवित्र र मर्यादित ढंगले मनाउन लाभदायी हुने उनको विश्वास छ। छठ पर्वमा नदी पोखरीहरूलाई दुलही झैं सिंगार्ने गरिन्छ।
दर्शकवृन्द, स्थानीय जनप्रतिनिधिहरू निर्वाचित भएको एक वर्ष भइसक्यो, तर पनि पोखरिया नगरपालिकामा भने सबैभन्दा महत्त्वपूर्ण क्षेत्र शिक्षा क्षेत्रलाई उकास्न सकेको छैन। अहिले पनि त्यहाँका बालबालिकाहरू भुइँमै बसेर पढ्न बाध्य भएका छन्। हो, यसै विषयलाई लिएर सहकर्मी हरिशंकर शर्माको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट।
पर्साको पोखरिया नगरपालिकामा रहेको विद्यालयहरूको अवस्था अहिले दयनीय हुँदै गइरहेको छ। कुनै विद्यालयमा शिक्षकको अभाव छ त कुनै विद्यालयमा विद्यार्थीको अभाव छ। 10वटा वडा रहेको पोखरिया नगरपालिकाभित्र 23वटा विद्यालयहरू छन्। पोखरियामा एउटा माध्यमिक, 4वटा निम्न माध्यमिक तथा 18वटा प्राथमिक विद्यालयहरू छन्। प्रत्येक वडामा 2 वा 3वटा विद्यालय छन्, तर ती विद्यालयहरूमा विद्यार्थीको संख्या भने न्यून छ। पोखरिया नगरपालिका स्थित रहेको एउटा माध्यमिक विद्यालय मात्रै छ, जसमा विद्यार्थीको संख्या बढी छ, तर त्यहाँ शिक्षकको संख्या भने आवश्यकता अनुसार छैन। पोखरिया नगरपालिका 9 स्थित रहेको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय कक्षा 5 मा 8 जना विद्यार्थीको नाम दर्ता रहेकोमा दैनिक 2 देखि 3 जना मात्रै उपस्थित हुने गरेका छन्। कक्षा 5मा शारदा कुमारी गोड, सञ्जनी कुमारी चौहान तथा नन्दनी कुमारी हजाम 3 जना मात्रै उपस्थित हुन्छन्। कक्षा 4 का 5 जना विद्यार्थी सुनिता कुमारी चौहान, सविता कुमारी चौहान, नम्रता कुमारी चौहान, बबिता कुमारी चौहान तथा निर्मला कुमारी चौहान मात्रै पढ्न जान्छन्। कक्षा 4 र 5 मा 8 जना मात्रै छात्रा भए पनि उनीहरू एउटै कक्षा कोठाको भुइँमा ओछ्याइएको बोरामा बसेर अध्ययन गर्न बाध्य छन्। कक्षा 3 मा पनि यस्तै हालतमा 6 जना विद्यार्थीहरू मात्रै अध्ययनरत छन्। विद्यालयमा भौतिक पूर्वाधारको नाममा ठूला ठूला दुईवटा भवन रहे तापनि डेस्क बेन्च भने अभाव रहेको छ। भौतिक पूर्वाधार राम्रो नभएकै कारण यहाँ पढ्न जाने विद्यार्थीको संख्या बढ्न सकेको छैन। गाउँमा विद्यालय धेरै छ, तर पूर्वाधार कम हुँदा अभिभावकहरू बालबालिकालाई अन्यत्र पढाउन बाध्य छन्। आर्थिक अवस्था कमजोर भएका विपन्न परिवारका अझ छात्राहरू मात्रै यहाँ पढ्न पुग्ने गर्दछन्। विद्यार्थीको अनुपातमा शिक्षकको संख्या भने बढिरहेको छ। नेपाल राष्ट्रिय प्राथमिक विद्यालयको कक्षा 1 मा 19 जना, कक्षा 2 मा 23 जना, कक्षा 3 मा 11 जना, कक्षा 4 मा 11 जना तथा कक्षा 5 मा 8 जना विद्यार्थी मात्रै पढ्छन्। त्यसमा पनि 60% विद्यार्थी दैनिक जस्तो उपस्थित हुँदैनन्। दैनिक जसो 25 देखि 30 जना विद्यार्थी पढ्न जाने स्कुलमा 4 जना शिक्षक कार्यरत छन्। यो अवस्था एउटा विद्यालयको मात्र होइन, पोखरिया नगरपालिकामा रहेको 23वटै विद्यालयको अवस्था लगभग यस्तै रहेको छ। नगरपालिकाभित्र रहेका अधिकांश विद्यालयको हालत यस्तै रहेको छ। कुनै विद्यालयमा शिक्षक त कुनै विद्यालयमा विद्यार्थीको संख्या न्यून रहेको कारण पठन पाठनमा समस्या भइरहेको छ, जसका कारण शिक्षा क्षेत्रमा सरकारले गरेको लगानीले प्रतिफल दिन सकेको छैन भने विद्यार्थीहरूले पनि राम्रोसँग पढ्ने मौका पाउन सकेका छैनन्।
UPALTIME।
एउटा विद्यालयमा विद्यार्थीको संख्या न्यून छ, त्यसमा पनि 40% मात्रै विद्यार्थी उपस्थित हुन्छन्। उपस्थित भएका विद्यार्थीहरू पनि कोही पनि अध्ययन गर्दैनन्। सबै छात्रा आफ्नो पठन पाठनको समयलाई खेलकुदमै बिताउने गरेका छन्। राम्रो अध्ययन अध्यापन नहुँदा पढाइको समयमा विद्यार्थीहरू विद्यालय हाताभित्र रहेको रुखमा लगाइएको पिङमा खेलेर नै समय बिताउन बाध्य छन्। विद्यालयमा कुनै पनि व्यक्ति अनुगमनका लागि पुग्ने बित्तिकै विद्यालयका शिक्षकले विद्यार्थीहरूलाई ढाँटेर कक्षा कोठामा लगी पढाउने गरेको अभिभावकको गुनासो छ।
हो दर्शकवृन्द, शिक्षा स्तर उकास्नको लागि जनप्रतिनिधिहरू मात्र नभई शिक्षक तथा अभिभावकहरू पनि आफ्नो बालबालिकाहरूको शिक्षाप्रति चिन्तित हुन जरुरी छ। दर्शकवृन्द, पोखरिया नगरपालिकाको शैक्षिक अवस्था कस्तो छ, यही विषयमा कुराकानी गर्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ पोखरिया नगरपालिकाका मेयर दीपनारायण प्रसाद रौनियारलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पोखरिया नगरपालिकाको शैक्षिक अवस्था कस्तो छ, अलिक जानकारी गराइदिनुहोस् न।
पोखरिया नगरपालिकाको शैक्षिक अवस्था आज 20 वर्षदेखि जनप्रतिनिधिविहीन भएको बेलादेखि अहिलेको अवस्थामा हामी जनप्रतिनिधि आयो। त्यो अवस्थामा पहिलादेखि अहिलेको अवस्था सुधार क्रममा छौँ। अब त्यसलाई जति हुनुपर्ने सुधार त्यति छैन, तर हामी व्यवस्थितमा लागेका छौँ, सुधार को क्रममा छौँ।
अनि जस्तो हामीले खबर सङ्कलन गर्ने क्रममा चाहिँ कैयौँ विद्यालयहरूमा बेन्च नभएको र विद्यार्थीहरू बोरा बिछाएर पढेको अवस्था, त्यसै गरी एउटा विद्यालयमा त एउटै कक्षा कोठामा एउटै शिक्षकले विभिन्न कक्षामा अध्ययन गर्ने विद्यार्थीहरूलाई पढाइरहेका पनि पायौँ। यो के हो, यो बारेमा यहाँलाई थाहा छ कि छैन?
त्यो अवस्थामा हाम्रा बहुतै धेरै विद्यालयहरू थियो जसमा बेन्च डेस्क थिएन पहिला पनि, अनि बोरामा हाम्रो केटाकेटीहरूले लिएर आउँथ्यो, पढ्थ्यो, जान्थ्यो। तर अहिले पनि आउँदाखेरि त्यस्तै अवस्था छ, धेरै स्कुलमा त्यस्तै अवस्था छ। तर पनि अब कहीँ विद्यार्थीको चाप कम छ त कहीँ विद्यार्थीको चाप बढी छ, कहीँ शिक्षकको अभाव छ, कहीँ शिक्षक पर्याप्त मात्रामा छन्। जहाँ शिक्षक पर्याप्त मात्रामा छ त्यहाँ विद्यार्थीको सङ्ख्या छैन, जहाँ विद्यार्थीको सङ्ख्या छ त्यहाँ शिक्षकको मात्रा छैन। त्यो अवस्थामा हामी अनुगमन गर्दाखेरि पोखरिया नगरपालिका भित्रमा रहेका 24वटा विद्यालयभित्रमा एउटा उच्च मावि विद्यालय छ र अन्य आधारभूत छ, प्रावि छ। त्यो लेभलमा हाम्रो दुईटा तीनटा विद्यालय छन् कि त्यहाँको विद्यार्थी सङ्ख्या शून्य अवस्थामा छन्। अब शून्य अवस्थाको विद्यालयलाई अब झोले विद्यालय भनौँ न, राजनीतिक विहीन भएको बेलामा आफ्नो राजनीतिक पहुँचबाट आफ्नो एउटा स्रोत साधन बनाउनको लागि त्यहाँ विद्यालय खुलेको थियो। त्यो विद्यालय अब विद्यार्थी सङ्ख्या नभएको कारणले त्यस्तो अवस्था परेको छ र पहिलादेखि जुन विद्यालय चलिरहेको अवस्था थियो त्यो विद्यालयमा अहिले विद्यार्थीको सङ्ख्या छ र शिक्षकको अभावको कारणले त्यस्तो अवस्था देखेका छौँ। तर पहिलादेखि अहिलेको अवस्थामा धेरै सुधारको क्रममा छ। कतैको विद्यालयमा हामी आफै गएर त्यहाँ बेन्च डेस्कको व्यवस्था पनि गरेका छौँ। शिक्षक नभएको ठाउँमा हामी स्वयंसेवक शिक्षक पनि बहाली गरेका छौँ। नगरपालिकाबाट पनि शिक्षकको लगानीमा त्यहाँ व्यवस्था गरेका छौँ र हाम्रो शिक्षा निकायबाट हामी समन्वय गरेर त्यहाँ शिक्षाको लागि माग पनि गरेका छौँ।
जस्तो खबर सङ्कलनकै क्रममा चाहिँ स्कुलका विद्यार्थीहरू पढ्ने बेलामा बाहिर गएर खेलिरहेका पनि पायौँ र त्यसै गरी हामीलाई देख्न साथ त्यहाँका शिक्षकहरूले ती विद्यार्थीहरूलाई भित्र लगे। भनेपछि यस्ता गैर जिम्मेवारी शिक्षकहरूको हातमा छ है पोखरिया नगरपालिकाका बालबालिकाहरूको भविष्य, त्यही पनि स्थानीय निकायहरू चाहिँ मौन छ।
हैन, स्थानीय निकायहरू मन छैन। स्थानीय निकाय म आफै गएर त्यहाँको अनुगमन गरेका छौँ, त्यहाँको अवस्था बुझेका पनि छौँ। अब कुन अवस्थामा त्यहाँ छ मैले पनि हेर्दाखेरि अब एउटै विद्यालयमा 10वटा विद्यार्थी छ, शिक्षक पर्याप्त छ। अब एउटा कक्षामा जाँदाखेरि दुईटा विद्यार्थी छ र एउटा शिक्षक छ। अब त्यो अवस्थामा शिक्षकलाई पढाउन मन लागिरहेको छैन कि शिक्षक विद्यार्थीले पढ्न मन लागिरहेको छैन, त्यो एउटा गैर जिम्मेवारी कुरा त छ। तर त्यसमा मैले शिक्षकलाई जिम्मेवारी गैर जिम्मेवारी भन्न त सक्दैन, तर त्यसमा गैर जिम्मेवारी हामी अभिभावक छौँ कि कम्तीमा आफ्नो समयमा हामीहरू अभिभावकहरू आफ्नो केटाकेटी गयो विद्यालय त के गरिरहेछ कम्तीमा हेरिदियो भने भोलिको दिनमा हाम्रो शिक्षक जुन गैर जिम्मेवारीपन जुन निर्वाह गरिरहेछ त्यो आफ्नो जिम्मेवारी पूर्ण निर्वाह गर्थ्यो। अब एकाएक हाम्रो जनप्रतिनिधित्व चारैतिर जान पनि सकिरहेको छैन, तर पनि मैले जति सक्दो प्रत्येक विद्यालयलाई अनुगमन, अनुसन्धान र त्यसको शिक्षकको हाजिरी पनि मैले काट्न प्रयास गरेका छौँ, गरेको पनि छ। र जुन विद्यालयमा विद्यार्थीको अभाव छ त्यहाँ हामी त्यो गाउँमा त्यो टोलमा एउटा स्वयंसेवक खटाएर कुन गाउँमा कति विद्यार्थीहरू आउट अफ चिल्ड्रेन छन् विद्यालयबाट त्यसलाई अनुगमन गरेर त्यहाँ विद्यालय भर्न लगाएका पनि छौँ। त्यसको लागि विभिन्न किसिमका सामग्री सहयोग हामी पुर्याउन प्रयोग गरिरहेका छौँ कि यो भन्दादेखि अझ फेरि विद्यार्थीको उत्साह होस् र विद्यालयमा जाओस् र शिक्षकको पनि मनोबल बढोस्। हाम्रो विद्यालयको चाप दिन पर दिन विद्यार्थीको बढ्दै गइरहेछ। अब हामीहरू पनि जुन पहिलाकोदेखि गैर जिम्मेवारी जनप्रतिनिधि नभएको बेलामा जुन गैर जिम्मेवारी निर्वाह गरेको छ, अब हाम्रो माथि जिम्मेवार व्यक्ति पनि आइसकेको छ। अब हामीहरू आफ्नो दायित्व पुरा गरेर जानुपर्छ, नत्र हामी बाँच्नवाला छैन, विभिन्न किसिमको कारवाहीमा हामी पर्छौँ। त्यस्ता हामी अभिभारा दिएका छौँ।
एक त विद्यालयहरूमा राजनैतिक क्रियाकलापहरूले त त्यसै पनि विद्यार्थीको पठन पाठनमा नराम्रो असर पारिरहेको छ र अर्कोतर्फ विद्यालय व्यवस्थापनको चरम लापरवाही भनेपछि विद्यार्थीहरूको भविष्य के होला भनेर त यहाँ आफै पनि ठम्याउन सक्नुहुन्छ होला नि।
हो, यो त कुरा सत्य हो। अब के छ, हाम्रो समाजमा एउटा मानसिकता थुप्रै किसिमको मानसिकता बदलिसकेको छ कि हामीहरू बोर्डिङ स्कुलमा पठाउँदाखेरि राम्रो शिक्षा पाउँछ रे, तर त्यही बोर्डिङ स्कुलमा पठाउँदाखेरि हाम्रो एउटा शिक्षकलाई 5000 को तलब खुवाउँछ र त्यही लोक सहयोगबाट शिक्षक आएर जुन सामुदायिक विद्यालयमा पढाइरहेको छ त्यसको 25 देखि 35,000 सम्म तलब स्यालेरी छ र उसले आफ्नो पुरा निर्वाह गरिरहेको छैन। यो हाम्रो अभिभावकको कमीको कारणले त्यस्तो नकारात्मक प्रभाव मैले हेरेका छौँ। किन कि जति हामी प्राइभेट बोर्डिङमा हामी जुन लगानी गरेर विद्यार्थी पठाउन प्रयोग गरिरहेछौँ त्यही थोरै खर्चमा हाम्रो सामुदायिक विद्यालयमा विद्यार्थी पढाउन लाग्यो भने हाम्रो विद्यार्थीको गुणस्तर पनि आउँछ र जुन हुनुपर्ने शिक्षाको प्रदान पनि हुन्छ र नेपाल सरकारको जुन योगदान पनि पाइरहेको छ त्यो योगदान खेर जुन गइरहेको छ त्यो खेर जानवाला अवस्था मैले हेरेको छु।
भौतिक पूर्वाधारको नाममा ठुला ठुला विद्यालयका भवनहरू त बनाइयो, निर्माण गरियो, त्यही पनि शैक्षिक स्तर बढ्नुको सट्टामा अझ फितलो हुँदै गएको छ। यसप्रति तपाईँ कतिको ध्यान दिनुभएको छ?
यसपालि यसप्रतिमा म के गरेको छु, विद्यालयमा भौतिक पूर्वाधार चारैतिर हेर्दाखेरि अभाव नै छ। यो भन्दाखेरि मैले हेरेको दुई तीन ठाउँमा हाम्रो नगरपालिकाको भित्रमा दुई तीन वडामा हाम्रो विद्यालय छ, त्यहाँ भौतिक पूर्वाधार छ तर विद्यार्थीको सङ्ख्या छैन। र अनेकौं विद्यालयमा हेर्दाखेरि भौतिक पूर्वाधार कम छ तर विद्यार्थीको चाप छ, शिक्षकको चाप छ, अभाव छ, चाप छैन अभाव छ। त्यो कारणले हामी यो प्रक्रियामा भन्दाखेरि मैले यो महसुस गरेको छु कि जुन ठाउँमा हुनुपर्ने त्यस्तो अवस्थामा यो राजनीतिक कारणले यो विभिन्न सङ्क्रमणकालीन अवस्थाले यस्तो प्रभाव परेको छ।
शैक्षिक स्तर फितलो हुनुको कारण अभिभावकहरू चाहिँ कतिको दोषी पाउनुभयो?
म अभिभावकलाई 75% दोषी बनाउँछु। किन कि हामीले मात्र केटालाई नाम, केटाकेटीहरूलाई नाम लेखाइदिन्छौँ, तर त्यो विद्यालय गयो कि गएन त्यो हेर्न सकिरहेको छैन, त्यो ड्रेस लगाइरहेको छ कि छैन त्यो हेरेन, त्यसको आवश्यकता के छ त्यो हेर्न सकिरहेको छैन। तर मात्र एउटा एडमिसन गराएर भन्छ कि हाम्रो केटा केटीहरू पढ्न सकिन्छ भने त्यसले पढ्न सक्दैन। किन कि त्यससम्म हामी समयमा ध्यान दिएन भने मात्र एडमिसन गराएर हामी जति हुनुपर्ने शिक्षा प्रदान गर्ने त्यस्तो शिक्षा प्रदान गर्न हाम्रो बाल आउनु भविष्यको जुन केटाकेटीहरू छ त्यस्तो पाउन सक्दैन। किन त्यसको लागि मैले एउटा महसुस के गरेको छु, त्यसलाई पठाउनुहोस्, एडमिसन गराउनुहोस् र त्यसमा समयमा निगरानी गर्नुहोस्। विद्यालय गयो, विद्यालयबाट आयो, के गरिरहेछ त्यत्तिकै हामी नजर गरिदियो भने विद्यालयबाट आउँदाखेरि घरमा बसिरहेछ कि छैन, पढिरहेको छ कि छैन, फेरि भोलि विद्यालय गयो र शिक्षकले के दियो त्यो हामी अनुभव गरेन, अनि शिक्षकले दियो त गरे कि गरेन, अनि गर्यो त फेरि भोलि शिक्षकले केही होमवर्क दिए कि दिएन, स्कुलमा पढाए कि पढाएन। कम्तीमा हामी 7 घन्टामा 10 देखि 4 बजे जुन पढाइ हुन्छ, कम्तीमा एकचोटि अभिभावकलाई हामी आफ्नो छोरा र शिक्षकसँग समन्वय गरिदियो भने सबै कुरा त्यहाँको सुधार हुन्थ्यो। तर त्यतिको हाम्रो चाहना छैन। हाम्रो एउटा के चाहना भएको थियो, त्यहाँ जनप्रतिनिधि विहीन भएको बेलामा त्यहाँ व्यवस्थापक समिति कसरी बनाउने, दलितको केटाको नाउँ लेखाइदिने, आफ्नो केटाको नाउँ बोर्डिङमा लेखाइदिने, अनि हामी जिम्मेवारी एउटा पुँजी लिने, अनि खाने कमाउने र बजेट ल्याउने, अनि आफ्नो काम आफ्नो पुरा कसरी गर्ने, आफ्नो स्वार्थ कसरी पुरा गर्ने, त्यो अवस्थामा त्यहाँको शिक्षाको वातावरण अहिले बिग्रेको थियो। तर हामी आफ्नो जनप्रतिनिधि आएको बेलामा हामी आफै जिम्मेवारी पूर्ण लिएका छौँ, त्यसको आफ्नै व्यवस्थापक समिति बनाएका छौँ कि कम्तीमा यति दिनदेखि त हामी अभिभावकलाई दियौँ, तर त्यो गैर अभिभावकलाई व्यवस्थापक समिति बनाइदियो र आफ्नो छोरा पढिरहेको छैन त आफ्नो दुःख कसरी थाहा हुन्छ, अरूको त छोरालाई एडमिसन गराएर अभिभावक बन्यो, तर हामी अब जिम्मेवार बन्छ भने त थाहा हुन्छ कि के गर्दाखेरि हामी विद्यालयले राम्रै ढङ्गले सञ्चालन गर्न सकिन्छ र हाम्रो केटाकेटीहरूले कसरी पढिरहेको छ कि छैन त्यो कुरालाई अगाडि हामी सारेका छौँ।
यहाँको अनुसार अझ कति प्रतिशत बालबालिकाहरू स्कुल बाहिर छन्?
अहिलेको अवस्थामा हाम्रो पोखरिया नगरपालिकाभित्र 19% बाहिर छन्, तर यस पालिमा हामी त्यो 19%मा हामी विभिन्न तौरमा विभिन्न वाडामा विभिन्न टोलमा गएर त्यसको डाटा सङ्कलन गरेर एडमिसन पनि गराएका छौँ अनि त्यसलाई निरन्तरता स्कुलमा दिएका छौँ। अहिले हाम्रो लागिरहेछ कि 5% देखि 6% सम्म बाहिर रहेको होला, तर त्यो डाटा सङ्कलन गरिरहेको छौँ कुन वाडामा कति छ। बहुत धेरै वाडा हामी गरिसकेका छौँ, अहिले दुईवटा वाडा बाँकी छ, त्यो गर्ने क्रममा छौँ हामी।
हुन त पोखरिया नगरपालिकाको बजेट 45 करोड रुपियाँ विनियोजन गरिएको छ, जसमध्ये शिक्षा क्षेत्रमा लगायत अन्य क्षेत्रहरूमा 1 करोडभन्दा बेसी छुट्याइएको छ। त्यही पनि यति प्रतिशत बालबालिकाहरू चाहिँ आफ्नो अधिकारबाट वञ्चित छन्। शिक्षा क्षेत्रमा छुट्याइएको बजेट कहाँ गयो त?
शिक्षा क्षेत्रमा हामी जुन यसपालि विगतको 74-75 छुट्याएकोलाई बजेटलाई हामी निरन्तरता दिएका छौँ। अब विद्यार्थीलाई कसरी उत्साह गर्ने, खेलकुदको माध्यमले, विभिन्न पोसाक, ब्याग तथा शैक्षिक सामग्रीलाई दिएर त्यसलाई निरन्तरता विद्यालयमा पहिला ल्याउने हामी प्रयास गरेका छौँ। र जुन ठाउँमा विद्यालयमा भवन छैन त्यहाँ भवन निर्माण गर्ने, डेस्क बेन्च छैन डेस्क बेन्चको व्यवस्था गर्ने, शिक्षकको अभाव छ भने त्यहाँ शिक्षकको व्यवस्था हामी गरेका छौँ। त्यहाँ जति हामी लगानी गरेका छौँ त्यो पर्याप्त मात्रामा हाम्रो सफल भएका छौँ, त्यहाँ लगानी खेर गएका छैन।
जनप्रतिनिधिहरू निर्वाचित भई आफ्नो कार्यभार सम्हालेको ठ्याक्कै एक वर्ष भइसकेको छ र प्रत्येक वाडाहरूमा वाडा अध्यक्ष पनि छन्। यदि ती वाडा अध्यक्षहरूले आफ्नो वाडाका बालबालिकाहरूको उच्च शिक्षा स्तरको लागि विभिन्न कार्यक्रमहरू तथा अभियानहरू सञ्चालन गरेको भए त यो अवस्था आउँथेन होला नि।
हामी त्यहीँ त मैले अघि नै भने कि जनप्रतिनिधि भएको बेलामा कसैले जिम्मेवारी पूर्ण थिएन, कोही विद्यालयमा गइरहेको थिएन, के भइरहेछ के कस्तो छ त्यो अवस्था बुझेको थिएन। अब एकाएक आउन बित्तिकै मानसिकता त बिग्रेको थियो, त्यो मानसिकतालाई एकैचोटि हामी एट्याक गऱ्यो भने दुर्घटना हुन्थ्यो। तर दुर्घटना पनि नहुनु पर्यो, हामी सुधार पनि कसरी गर्ने त्यो अवस्थामा छौँ, क्रिटिकल अवस्थामा छ। त्यो क्रिटिकल अवस्थाबाट हामी सुधार गरेर अगाडि बढ्नको लागि विभिन्न किसिमको चुनौती, विभिन्न किसिमको प्रयास। अब कतै कतैबाट झोले विद्यालयहरू छन्, आफ्नो राजनीतिक तौरमा गरेका छन्, अब त्यसैको विद्यालय व्यवस्थापन छ। अब म कहीँ कतै छु, विद्यालय व्यवस्थापन अध्यक्ष भएँ, विद्यालय खोलिदियो नाममा, अनि कसैको ल्याएर एउटा शिक्षक बहाली गरिदिएँ, दुई पैसा पायो, त्यस्तो अवस्था थियो। तर यो अवस्थामा हामी आयो, त्यहाँको अवस्था बुझ्दाखेरि हामी 6 महिना त त्यस्तै लाग्यो। अब यो सालमा हामी प्रत्येक विद्यालयमा जाँदाखेरि त्यहाँको अवस्था सुध्रिएको देखेको छौँ र यसको क्रम अब मोडालिटी, योभन्दा मोडालिटी कसरी चेन्ज हुन्छ र कसरी हामी सुधार हुन्छ र त्यसको गुणस्तर शिक्षाको बढ्छ, त्यसमा हामी लागेका छौँ। र विभिन्न ठाउँको विद्यालयमा त्यस्तो प्रयास भइसकेको छ, त्यस्तो शिक्षाको स्तर बढ्दै गएको छ। जुन विद्यालयमा विद्यार्थीको चाप कम थियो त्यो विद्यालयमा विद्यार्थी अब निरन्तरता गएका छन्, ठाउँ पनि पाइरहेको छैन। अब कहीँ कतै भवनको अभाव छ, भवनको लागि ठाउँ ठाउँमा पहल पनि गरेका छौँ, हामीसँग छ भने त्यसलाई व्यवस्था गर्ने मैले प्रयास गरेका छौँ।
हस्, धन्यवाद। निकै व्यस्तताको बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो र आफ्नो सान्दर्भिक कुराहरू राखिदिनु भएकोमा।
मेरो कुरा ल्याएर तपाईँ यहाँ समाजमा यो माझमा सुनिदिनु भयो, सुनाइदिनु भयो।
दर्शकवृन्द, कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो पोखरिया नगरपालिकाका मेयर दीप नारायण प्रसाद रौनियार। हस्त दर्शकवृन्द, एभिन्युज खबरको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष कस्तो लाग्यो? अवश्य पनि आफ्नो सुझाव र सल्लाह लेखी पठाउनुहोला। हाम्रो ठेगाना रहेको छ brjbureau1@gmail.com। पुनः अर्को साता फरक पात्र र विषयलाई लिएर त्यसभित्र लुकेका सत्य र तथ्यको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।